श्री तुलसी देव्यै नमो नमः। हरिशयनी एकादशी हाम्रो निकट आउँदैछिन्। हरिशयनी एकादशीको पावन अवसरमा श्री तुलसी देवीको दिव्य कवच म यहाँ प्रस्तुत गर्न लागिरहेको छु। नेपालीको र सनातन हिन्दू धर्मावलम्बीको हरेक पावन देव तथा पितृकार्यमा अति पवित्र मानिने श्री तुलसी देवीको यो पावन देवीको तुलसी महिमा जो रहेको छ त्यो म यहाँहरूलाई वाचन गरेर श्रवण गराउँदछु। श्री गणेशाय नमः। तुलसी पत्र पूजा महिमा तुलसी कवचम। अस्य श्री तुलसी कवच स्तोत्र मन्त्रस्य श्री महादेव ऋषि अनुष्टुप् छन्द श्री तुलसी देवता मम ईप्सित कामना सिद्ध्यर्थं जपे विनियोग। ऋषि श्री महादेव छन्द अनुष्टुप् देवता श्री तुलसी देवी। यो मन्त्र मेरो इच्छित कामनाको सिद्धका लागि जप गरिन्छ। तुलसी श्री महादेवी नवम पंकजधारिणी शिरोमे तुलसीं पातु फाल पातु यशस्विनी। तुलसी श्री महादेवी नमस्कार छ तपाईलाई, जसले कमलको जस्तो पुष्प धारण गर्नुहुन्छ। मेरो शिरको रक्षा तुलसीले गरून् र मेरो निधारको रक्षा यशस्वीले गरून्। दृशो मे पद्मनयना श्रीसखे श्रवणे मम घ्राणं पातु सुगन्धा मे मुखं च सुमुखी मम। मेरो आँखाको रक्षा पद्मनयनीले कमल जस्ता आँखा वालीले गरून्। मेरो कानको रक्षा श्री सखीले लक्ष्मीकी सखीले गरून्। मेरो नाकको रक्षा सुगन्धी तुलसीले गरून् र मेरो मुखको रक्षा सुमुखीले गरून्। जिह्वा मे पातु सुभदा कण्ठं विद्यामयी मम स्कन्धौ कहलरिणी पातु हृदयं विष्णुवल्लभा। मेरो जिउराको रक्षा सुभदा सुवदिनी तुलसीले गरून्। मेरो घाँटीको रक्षा विद्यावती तुलसीले गरून्। मेरो काँधको रक्षा कहलरिणीले गरून् र हृदयको रक्षा भगवान विष्णुकी प्यारी तुलसीले गरून्। पुण्यदा मे पातु मध्यम नाभि सौभाग्यदायिनी कटिं कुण्डलिनीं पातु गुरु नारद वन्दित। मेरो पेटको बीच भाग पुण्य दिने तुलसीले रक्षा गरून्। मेरो नाभिको रक्षा सौभाग्य दिनेले गरून्। मेरो कम्मरको रक्षा कुण्डलिनीले गरून्। मेरो जाङको रक्षा नारदले पूजा गरेकी तुलसीले गरून्। जननी जानुनी पातु जङ्गे सकल वन्दिता नारायण प्रिया पादौ सर्वाङ्ग सर्वरक्षिणी। मेरो घुँडाको रक्षा जननी तुलसीले गरून्। मेरो पिँडुलाको रक्षा सबैले पूजा गर्ने तुलसीले गरून्। मेरो खुट्टाको रक्षा नारायण प्रिया तुलसीले गरून् र मेरो सम्पूर्ण शरीरको रक्षा सर्वरक्षिणी तुलसीले गरून्। सङ्कटे विषमे दुर्गे भयवादे महावे नित्यं हि सन्धयो पातु तुलसी सर्वत सदा। सङ्कट भय युद्ध विवाद जस्ता समयमा सन्ध्या समयमा र सधैँभरि सबै दिशाबाट तुलसीले मेरो रक्षा गरून्। इतिदं परमं गुह्यं तुलस्यां कवचामृतं मर्त्यानाममृतार्थाय अभितानाम भयाय च। यो तुलसी कवच अत्यन्त गोप्य र अमृततुल्य रहेको छ।
मानवहरूका लागि अमरताको काम गर्दछ। भयभीतहरूका लागि निर्भय बनाउँछ। मोक्षाय च मोक्षिणां ध्यायिनां ध्यानयोगकृतं वसाय वसकामानां विद्यायै वेदवादिनां। मुक्ति चाहनेहरूको लागि मोक्षदायक, ध्यान गर्ने योगीहरूको लागि ध्यानमा सहयोगी, इच्छित वस्तु प्राप्तिका लागि इच्छा कामना पूर्ति गराउने, विद्वानहरूको लागि विद्याको साधन हो। धनाय दरिद्राणां पापीनां पाप शान्तये। धन चाहने गरिबहरूका लागि धनदायक, पाप गर्ने पापीहरूका लागि पाप कर्म शान्त गर्ने। अन्नाय क्षुतिदानां च स्वर्गाय स्वर्गमिच्छितां असभ्ये पशुकामानां पुत्रदं पुत्रकाङ्क्षिणां। भोकाहरूको लागि अन्नदायक, स्वर्ग चाहनेहरूको लागि स्वर्गदायक, गाई वा अन्य पशु चाहनेहरूका लागि पशु प्राप्तिको साधन, पुत्र चाहनेहरूका लागि पुत्रदायक, पुत्र प्रदायक। राज्याय भ्रष्टराज्यानां शान्तानां च शान्तये भक्त्यर्थं विष्णुभक्तानां विष्णु सर्वन्तरात्मनि। राज्य गुमाएका राजाहरूको लागि राज्य पुनः प्राप्तिको उपाय, अशान्तिहरूको लागि शान्तिदायक, विष्णु भक्तहरूको लागि भक्ति वृद्धि गराउने जो भगवान विष्णुमा लीन छन्। जाप्यं त्रिवर्ग सिद्ध्यर्थं गृहस्थेन विशेषतः उद्यन्तं चण्डी किरण उपस्थाय कृताञ्जलि। यो स्तोत्र गृहस्थहरूले विशेष रूपमा त्रिवर्ग धर्म अर्थ काम प्राप्तिका लागि जप गर्नुपर्दछ। सूर्य उदाउँदा हात जोडेर तुलसीको वनमा बसेर जप गर्नुपर्दछ। तुलसी कानने तिष्ठन् आसीनो वा जपेदिदिं सर्वान् कामनावाप्नोति तथैव मम सन्निधिम्। यसलाई जप्नेले सबै इच्छा पुरा गर्छ र मेरो समीपमा पुग्दछ। ममं प्रियकरं नित्यं हरिभक्ति विवर्धनं ये स्यान्मृत प्रजां नारी तस्याम् अङ्ग प्रमार्जये। ये स्यान्मृत प्रजां नारी तस्याम् अङ्ग प्रमार्जये। जो स्त्री बाँझिएकी छ त्यसले यदि यो मन्त्रले आफ्नो शरीर पुछेमा, उसले यदि यो मन्त्रले आफ्नो शरीर पुछेमा उनी पुत्र प्राप्त गर्छिन्, दीर्घायु र निरोगी हुन्छन्। सा पुत्र लभते दीर्घ जीविनं चाप्यरोगिणं बन्ध्याया मार्जयेदङ्गं कुशै मन्त्रेण साधक। बाँझी स्त्रीले यदि कुशा प्रयोग गरेर मन्त्रपूर्वक शरीरमा पुछेमा एक वर्षभित्रै सुन्दर सन्तान पाउँदछिन्। सापि संवत्सरा देव गर्भदत्ते मनोहरम अस्वस्ति राजवश्यार्थी जपेदग्नि स्वरूपावग। राज्य पाउन चाहनेले पिपलको रुखमुनि जप गर्नुपर्दछ। पलाशमूले विद्यार्थी तेजोर्थ्यम अभिमुखो रवे कन्यार्थी चण्डिका के शत्रुहत्यै गृहे मम। विद्याको लागि पलाशको रुखमुनि सूर्यतर्फ फर्किएर जप गर्नुपर्दछ। छोरीको विवाहको लागि चण्डिकाको मन्दिरमा, शत्रुनाशको लागि घरमै जप गर्नुपर्दछ। श्रीकामो विष्णुगे च उद्याने त्रिवसा भवेत् किमत्रं बहुनोक्तेनं शृणु सैन्येश तत्त्वत। धन प्राप्तिका लागि विष्णुको मन्दिरमा जप गर्नुपर्दछ। उद्यानमा जप गर्ने महिलालाई प्रेममा सफलता मिल्छ। अब धेरै भनेर के गर्नु, सुन्नुहोस् सच्चा रहस्य। यम यम काम विद्यायेतं तं तं प्राप्नोति संशयम्। मम गेहतस्त्वं कुम तारकस्य वदेच्छया। जुन जुन इच्छा राखिन्छ त्यो त्यो पूर्ण हुन्छ, कुनै शङ्का छैन। यदि तपाईँ मेरो घरमा आए यो स्तोत्र जप गर्नुहुन्छ भने जपनम स्तोत्र च कवच तुलसी गत मानस मण्डला तारकम मन्ता भविष्यसि न संशय। तपाईँ तारक नामको राक्षसको वध गर्न निश्चित रूपमा सक्षम हुनुहुनेछ। कवच र स्तोत्र जप गरेर तुलसीमा मन एकाग्र गर्दा तपाईले सफलता पाउनुहुनेछ, यसमा कुनै शङ्का छैन। श्री ब्रह्माण्ड पुराणको तुलसी महात्म्य उल्लेखित तुलसी कवच पूर्ण भयो। इति श्री ब्रह्माण्ड पुराणे तुलसी महात्म्ये तुलसी कवच सम्पूर्णम्। सर्वाधिकार प्रकाशकाधीन प्रकाशक तथा नेपाली अनुवादक पण्डित श्रीजीवन राज विष्ट चतुर्वेदी, बुढा नीलकण्ठ, काठमाडौँ, नेपाल। फोन नम्बर 9841138902। कृपया कपी नगर्नुहुन, कपिराइट। प्रकाशित मिति 2082 3/7। महाशुभम। शुद्धिकरणमा अमूल्य सुझावको लागि हार्दिक स्वागत छ। जय तुलसी देव्यै जय जय तुलसी देव्यै जय जय तुलसी देव्यै जय जय तुलसी देव्यै।